रेखा थापा त अब उहाँको मलाई एकदम एक्सप्रेसन, एक्टिङ उहाँको एकदम मनपर्छ। उहाँले जुन वेमा फिल्म बनाउनुहुन्छ, अब हामी महिलाहरूको लागि फिल्म बनाउनुहुन्छ उहाँले। मैले सोचेको थिएँ 24 आवर्स, 48 आवर्स त्यो एक दुई दिनको कुरा हो जस्तो लाग्यो, पछि त 6 दिनको कुरा हो। अनि त्यसपछि अब सक्दिनँ कि जस्तो लाग्यो। प्र्याक्टिस गर्दै जाँदाखेरि 100 आवर्स पुऱ्याएँ। सुरु सुरुमा एकदम गाह्रो भयो, अनि प्र्याक्टिस गर्दा गर्दै छोडेर बस्ने त्यस्तो पनि भयो। अनि पछि गर्दै जाँदा चाहिँ लगातार 100 आवर्स गरेर भ्याएँ। इन्डियाको एकजना महिला हुनुहुन्छ केरलाबाट, उहाँले चाहिँ 123 आवर्स गर्नुभएको छ। म चाहिँ उहाँको रेकर्ड ब्रेक गर्नलाई हो, तर मेरो टार्गेट चाहिँ 126 हो। अब त्यहाँभन्दा बढी गर्न सक्यो भने पनि म गर्छु। जे होस् टार्गेट चाहिँ 126को राखेको छु। 1 आवरमा चाहिँ 5 मिनट रेस्ट चाहिँ हुन्छ, तर त्यो रेस्टमा हामीले खान पाउँदैन। हामी नाच्दै खाँदै नाच्दै पिउँदै त्यो रेस्टमा चाहिँ हामी वासरुम जाने, एकछिन एकछिन रेस्ट गर्ने त्यो हुन्छ। नाच्दै खाँदै कोठाभित्र बसेर नराम्रो कमेन्ट गरिदिन सजिलो छ, तर जुन त्यो फिल्डमा गएर आफूलाई काम गर्न त्यो कस्तो हुन्छ भन्ने कुरा त्यो त उहाँहरूलाई मात्रै थाहा हुन्छ नि त। त्यही।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much.
Okay, तपाईँ आफ्नो परिचय चाहिँ कसरी दिन चाहनुहुन्छ?
म चाहिँ बन्दना नेपाल, अहिले गिनिज वर्ल्ड रेकर्डको लागि तयारीमा छु। 126 आवर लगातार नाचेर गिनिज वर्ल्ड रेकर्ड ब्रेक गर्ने मेरो सपना छ।
ओके, तपाईँको एकदम ठुलो सपना जस्तो लाग्यो है यो डान्स। अनि हुन त अहिलेको जेनेरेसनमा डान्स सिङ्गिङ भनेको एउटा प्यासन जस्तो पनि भइसक्यो। तपाईँको चाहिँ यो प्यासन हो कि अथवा के हो?
मेरो नि प्यासन नै हो यो डान्स भन्ने, सानैदेखि एकदम मनपर्ने, अहिले पनि गीत बज्ने बित्तिकै जति पनि नाच्न सक्ने। त्यही भएर पनि मैले यही रेकर्ड चुज गरेको हो, किनभने 126 आवर्स नाच्नु भनेको सानो कुरा होइन। सुरुमा सुन्दा त मलाई एकदम डर लागेको थियो, अब सक्दिनँ होला कि भनेर। प्र्याक्टिस मैले 100 आवर्स गरिसकेँ, अब फाइनल प्र्याक्टिस 126 आवर्स गर्छु एकचोटि फाइनल, अनि त्यसपछि चाहिँ रेस्ट, अनि एकैचोटि अब त्यही दिन गर्ने।
ओके, हामी स्टेजमा पर्फर्म गर्दाखेरि पनि लगभग अप टु 10 मिनट्स होइन, त्यतिसम्म गर्दा पनि हामीलाई चाहिँ अलिकति गाह्रो फिल हुन्छ, पेन हुन्छ कि स्टोमकतिर यताउतातिर। तपाईँलाई चाहिँ 100 आवर्स तपाईँले प्र्याक्टिस गरिसक्नुभयो भन्नुभयो है, कतिको गाह्रो हुँदो रहेछ, अब मैले सक्छु या सक्दिनँ भन्ने तपाईँको एउटा कन्फिडेन्ट लेभल पनि छ होला, त्यो पनि सुनाइदिनुहोस् न।
यस्तो हुन्छ, हामीले स्टेजमा पर्फर्म गर्दा चाहिँ जुन वेमा पर्फर्म गरेको हुन्छ त्यही एनर्जीले चाहिँ हामीले त्यहाँ पर्फर्म गर्ने होइन, होइन। तर त्यसको मतलब हामी एकदम लोसे भएर नाच्ने चाहिँ होइन त्यहाँ, तर जसरी स्टेजमा एकदम एनर्जी चाहिन्छ, अब स्टेजमा त सबैले हेर्दाखेरि रमाइलोको लागि हुन्छ, तर यो चाहिँ मैले गिनिज वर्ल्ड रेकर्ड ब्रेक गर्नको लागि हो। स्टेजमा अब हामी मोडर्न गीतहरू, हिपहप गीतहरूमा एकदम एनर्जेटिक गीतमा गर्छौँ, तर यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको सबै कल्चरल सङहरू हुन्छ जुन चाहिँ स्लो हुन्छ, र म त्यही आफ्नो कल्चरलाई झल्काउनको लागि पनि नाच्न लागिरहेको छु। त्यही भएर त्यस्तो स्लो गीतहरूमा नाच्दा त्यस्तो गाह्रो त हुँदैन।
ओके, रेकर्ड ब्रेक गर्ने भनेपछि योभन्दा अगाडि कसैले रेकर्ड राखिसक्नु भएको छैन, कसको रेकर्ड छ अनि कति रेकर्ड राख्नु भएको छ, तपाईँ कति ब्रेक गरेर चाहिँ अब यो 126 आवर्स पुऱ्याउँदै हुनुहुन्छ?
योभन्दा अगाडि चाहिँ इन्डियाको एकजना महिला हुनुहुन्छ केरलाबाट, उहाँले चाहिँ 123 आवर्स गर्नुभएको छ। म चाहिँ उहाँको रेकर्ड ब्रेक गर्नलाई हो, तर मेरो टार्गेट चाहिँ 126 हो। अब त्यहाँभन्दा बढी गर्न सक्यो भने पनि म गर्छु। जे होस् टार्गेट चाहिँ 126को राखेको छु।
गीतहरू चुज गरिसक्नु होला अलमोस्ट, तपाईँ आफैले चुज गर्ने कि यो चाहिँ उतैबाट चुज भएर आउँछ, के छ?
यो गीत चाहिँ मैले आफै चुज गर्ने हो। मैले उहाँ कल्चरल गीत भनेको छु। अब कल्चरल भनेपछि मैले अहिले चुज गर्दै पनि छु, गरिभ्याएको पनि छैन, किनभने टन्नै गीतहरू चाहिएको हुन्छ। कलेक्सन्सहरू चाहिँ टन्नै गरिसकेको छु, राखिसकेको छु डाउनलोड गरेर। अब हेरौँ अरू पनि गर्नु।
ओके, कति कतिवटा गीतहरू चुज गर्नुभयो होला, सुनाइदिनुहोस् न एक दुईवटा गीत।
एक दुईवटा गीत चाहिँ अब पूर्वको मेची नि हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो भन्ने जस्तो, अनि त्यसपछि अरू आउँछ वारी तुवालो पारी तुवालो, त्यस्तै पूर्व पश्चिम सबैको गीतहरू चाहिँ जे होस् इन्भल्भ हुन्छ यसमा।
ओके, कति इयर्सको हुनुभयो तपाईँ?
म अहिले 17 इयर्स।
17 इयर्स। के गर्दै हुनुहुन्छ डान्स बाहेक? तपाईँको यो एम त छँदैछ, त्यो बाहेक के गर्दै हुनुहुन्छ?
अहिले म पढ्दैछु चेल्सी इन्टरनेसनलमा, बानेश्वरमा छ। अहिले A2 लेभलमा छु, ए लेभल्स गर्दैछु।
तपाईँको एम चाहिँ के हो खास? तपाईँ A2 level पढ्दै हुनुहुँदो रहेछ होइन, डान्सर बन्छु अथवा डान्स सँगसँगै अरू केही गर्छु भन्ने खालको एम के छ?
एम चाहिँ मेरो एक्ट्रेस बन्ने हो। अब डान्सपट्टि पनि अगाडि बढ्ने पनि सोच हो, एक्ट्रेस बन्ने पनि सोच छ।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बाबा, मामु अनि मेरो भाइ छ।
कतिको सपोर्टिभ फ्यामिली छ तपाईँको?
फ्यामिली एकदम सपोर्टिभ छ। अब फ्यामिली सपोर्टिभ नभएको भए त आज मैले यति ठुलो डिसिजन लिनै पाउँदिनँ थिएँ होला, सक्दैन पनि थियो होला, किनभने कतिजना हुनुहुन्छ यहाँ फ्यामिलीले सपोर्ट नगरेर आफ्नो ट्यालेन्टभित्र लुकाएर राख्नुहुन्छ। यदि मेरो फ्यामिली सपोर्टिभ नभएको भए त मैले सायद आफ्नो ट्यालेन्ट बाहिर देखाउन पनि सक्दिनँ थियो होला। एकदम सपोर्टिभ हुनुहुन्छ सबैजना, अब रिलेटिभ्सहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, मेरो साथीहरू, मेरो टिचर्सहरू सबैजनाको सपोर्टले नै मैले आज यो डिसिजन लिन सकेको।
ओके, स्पेसली फ्यामिलीमा के हुन्छ भने अब आफ्नो छोरी पढेर डाक्टर होस्, इन्जिनियर होस् होइन, अथवा हुन्छ नि अलिकति बरु सरकारी जागिर खाओस् भन्ने खालको एउटा माइन्ड मेकअप हुन्छ अनि त्यही अनुसारको छोरीलाई प्रिपरेसन गराउने पनि उहाँहरूको चाहिँ हुन्छ एउटा होइन। सो तपाईँलाई चाहिँ घरमा नाच्दा गाउँदा हुन्छ नि त्यो माहौलमा देख्दा चाहिँ कहिलेकाहीँ गाली खानुभएको अथवा किन यति पढाइमा ध्यान नदिकन हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजमा ध्यान दिएको भन्ने खालको हुन्छ कि हुँदैन?
त्यस्तो भन्दा पनि मेरो मामुले चाहिँ मलाई पहिले सानैदेखि मेरो मामुले मलाई डान्स सिकाउने पनि हो। पहिला पहिला चाहिँ सानो सानोमा सिकाइसिन्थ्यो। बाबालाई चाहिँ छोरी डक्टर पढ्दै हुन्थ्यो भन्ने सोच चाहिँ सानोमा चाहिँ थियो, तर कहिले पनि फोर्स चाहिँ गर्नु भएन, त अब डक्टर बन्नुपर्छ, पढाइमै ध्यान दे, नाच्न हुँदैन, त्यो चाहिँ भएन। किनभने सानोमा पनि मैले कति कम्पिटिसनहरू, स्कुलको नर्मल कम्पिटिसनहरूमा पनि कति जितेर अनि स्कुलबाट पनि एकदमै राम्रो रेस्पोन्सहरू आउँथ्यो। अनि जे होस् डान्स चाहिँ पहिल्यैदेखि गरेर आएको। अनि पेरेन्ट्सहरूले पनि यस्तो नाइ डान्स नगर भनेर जस्तो गर्सिन थियो। अब कहिलेकाहीँ चाहिँ धेरै नाचिरहेको हुन्थेँ पढाइलाई सानोमा हुँदाखेरि। अब अहिले त मैले पढाइ र डान्सलाई सँगै ब्यालेन्स गरेर लिएर जान थालिसकेँ। पहिला चाहिँ धेरै नाच्ने, जति नाचे पनि नथाक्ने, नाचेको नाचे गर्ने हो। त्यसमा चाहिँ कहिलेकाहीँ धेरै नाचोस्, अलिकति कन्ट्रोल गर्नुपर्छ, पढाइलाई पनि सँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हुन्थ्यो। तर जे होस् त्यसरी नाच्नु हुँदैन छोरी मान्छे त्यस्तो भन्ने चाहिँ कुरा छैन। किनभने मेरो बाबा पहिल्यैबाट, मेरो बाबा पनि सिङ्गर हो, उहाँले पनि 10 वर्ष 11 वर्षको उमेरमा पूर्व टप गरिसकेको हो। अहिले चाहिँ गीत गाउन छोडिसकेको छ, अब बिस्तारै पछि फेरि गीतहरू गाउन थाल्छिन्छ होला। त्यही भएर बाबालाई थाहा थियो अब यो फिल्डमा गएर पनि नराम्रो त हुँदैन भन्ने, त्यही भएर सपोर्टिभ एकदम सबैजना।
ओके, नाच्दा नाच्दै म नेपाललाई एउटा विश्व सामु चिनाउँछु, नाचेरै म यो गिनिज वर्ल्ड बुकमा चाहिँ आफ्नो नाम लेखाउँछु भनेर जब तपाईँले अप्रोच गर्नुभयो घरमा, कस्तो रेस्पोन्स पाउनुभयो?
मैले भन्दा पनि मेरो बाबाले भनिसकेको हो मलाई यस्तो यस्तो गर भनेर। बाबाले एकचोटि इन्डिया गएको थियौँ हामी मेरो बाबाको ट्रिटमेन्टको लागि, म त्यहाँ स्पेसल कोर्स पनि लिँदै थिएँ डान्सको। अनि त्यसपछि त्यहाँ बाबाले हेर्दा हेर्दै त्यहाँ देख्छेछ यसरी पनि गिनिज वर्ल्ड रेकर्ड राख्न सकिन्छ। मलाई थाहा थिएन यसरी नाचेर गिनिज वर्ल्ड रेकर्ड राख्न सकिन्छ भनेर। अनि पछि थाहा भयो। अनि सुन्दा त एकदम डर लाग्यो। अब मैले सोचेको थिएँ 24 आवर्स 48 आवर्स त्यो 1-2 दिनको कुरा हो जस्तो लाग्यो, पछि त 6 दिनको कुरा हो। अनि त्यसपछि अब सक्दिनँ कि जस्तो लाग्यो। प्र्याक्टिस गर्दै जाँदाखेरि 100 आवर्स पुऱ्याएँ। सुरु सुरुमा एकदम गाह्रो भयो, अनि प्र्याक्टिस गर्दा गर्दै छोडेर बस्ने त्यस्तो पनि भयो। अनि पछि गर्दै जाँदा चाहिँ लगातार 100 आवर्स गरेर भ्याएँ। जस फ्यामिलीले नै भनेको, अनि त्यसपछि आफूले मलाई चाहिँ अप्रोच गरिसकेको फ्यामिलीले।
ओके ओके, भनेपछि फ्यामिलीले चाहिँ तपाईँलाई अप्रोच गर्नुभएको रहेछ होइन।
सो
त्यो अप्रोच सुन्दा चाहिँ भर्खर पनि तपाईँले भन्नुभयो कसरी गर्ने होला भन्ने खालको होइन, फर्स्टमा चाहिँ तपाईँले के सोच्नुभयो?
सुरुमा चाहिँ मैले त्यही एक दिन दुई दिनको कुरा होला नि, त्यति धेरै त को नाच्न सक्ला र भन्ने जस्तो कुरा आएको थियो। किनभने म पनि नर्मल यस्तो स्कुल कलेजमा प्रोग्राम हुँदाखेरि नाचिरहने मान्छे हो। त्यसो जे होस् नाचेपछि म नरोकिने, नाचेको नाचे गीत बजेपछि चाहिँ मलाई बस्नै नहुने त्यस्तो खालको बानी चाहिँ थियो पहिल्यैदेखि। जे होस् एक दुई दिन हो भने त ह्या सकिहाल्छु नि भन्ने जस्तो लागेको थियो। अब सर्च गर्दै जाँदा 6 दिनको कुरा रहेछ, 123 आवर्स भन्ने यसै सुन्दा त एकछिन त अचम्म लाग्यो, यो मान्छेले कसरी गरेर। जब मैले उहाँको केरलाको उहाँको डान्स भिडियो हेरेँ, अनि त्यसपछि ए उहाँले यसरी गर्नुभएको रहेछ, उहाँको वे कस्तो थियो गर्ने त्यो हेरेर मैले चाहिँ के सोचेको थिएँ भने स्टेजमा हामी जसरी पर्फर्म गर्छौँ त्यसरी नै पुरा एनर्जेटिक भएर गर्ने हो भने त सकिँदैन। 126 आवर्स भनेको त अब एउटा जोक होइन। अनि त्यसपछि उहाँको डान्स हेर्दा चाहिँ जे होस् त्यस्तो एनर्जी पनि लगाउने होइन, तर हामीलाई रुल्समा चाहिँ के आएको छ भने खुट्टा चाहिँ अलिकति एक सेकेन्ड पनि स्टप भयो भने चाहिँ रिजेक्ट हुन्छ। खुट्टा हात चाहिँ हल्लाइरहनु पर्ने हुन्छ। स्लो वेमा आफूले जस्तो कम्फर्टेबल हुन्छ त्यसरी नाचिरहनु पर्ने हुन्छ।
ओके, तपाईँ हेर्दा पनि अलिकति पातलो पातलो ज्यान होइन, अलिकति नसक्ने हो कि अब त्यो गर्दा गर्दै 6 दिनसम्म होइन विदाउट स्टपिङ कन्टिन्युसली गरेको गर्दै गर्दा ढल्ने पो हो कि त्यस्तो मनमा लागेको छ कि छैन?
पहिला चाहिँ एकदम लागेको थियो, त्यसपछि मैले अहिले अब पातलै भए पनि खानामा चाहिँ एकदम कन्ट्रोल गरेर खाना चाहिँ एकदम खाइरहेको छु। अनि जस लुकेको ज्यानमा ए सुकेको ज्यानमा लुकेको बल
अफकोर्स, भनेपछि प्रिपरेसन मजाले गर्दै हुनुहुन्छ।
हजुर एकदम
ओके, कतिको एक्साइटमेन्ट छ तपाईँको?
एक्साइटमेन्ट एकदम धेरै छ। कहिले प्रोग्राममा नाच्न जाउँला, 6 दिन कहिले नाचौँला भएको।
प्रोसेस गरिसक्नुभयो है, डेट फाइनल भइसक्यो, कहिलेको छ के छ?
डेट चाहिँ कार्तिक 24बाट 29सम्मको फाइनल भएको हो, तर हाम्रो भेन्यू फिक्स भएको छैन अहिले। अब अझै 1-2 दिनमा भेन्यू फिक्स भयो भने त त्यही डेटमा हुन्छ, तर अब त्यतिमा पनि भेन्यू फिक्स भएन भने 1-2 दिन तल हुनसक्छ, त्यहाँभन्दा बढी चाहिँ हुँदैन।
If venue fixed भएन भने चाहिँ त्यो डेटमा अदल बदल हुनसक्छ।
किनभने हामीले पब्लिक प्लेसहरू हेर्नुपर्ने हुन्छ, अब सेफ पनि हुनुपऱ्यो, किनभने अब धेरै मान्छेहरू आएको हुन्छ त्यहाँ। अनि त्यही भएर भेन्यू स्कुल कलेज पब्लिक एरियातिर गर्नुपर्ने हुन्छ, त्यही भएर खोजिरहेको छौँ स्कुल कलेजहरू चाहिँ।
खोज्नुहुन्छ। ओके, त्यो यही नेपालभित्रै हुन्छ तपाईँको त्यो काठमाडौँभित्रै हुन्छ।
काठमाडौँमै हुन्छ। हजुर,
कन्टिन्युसली तपाईँको 6 डेज तपाईँले खान पाउनुहुन्छ कि हुन्न त्यो सबै कुरा रिसर्च पनि गर्नुभयो होला होइन, के छ त्यो पनि हामीलाई भनिदिनुहोस् न।
हजुर, यस्तो हुन्छ, 1 आवरमा चाहिँ 5 मिनट रेस्ट चाहिँ हुन्छ, तर त्यो रेस्टमा हामीले खान पाउँदैन। हामी नाच्दै खाँदै नाच्दै पिउँदै त्यो रेस्टमा चाहिँ हामी वासरुम जाने, एकछिन एकछिन रेस्ट गर्ने त्यो हुन्छ, नाच्दै खाँदै।
ओके, भनेपछि एनी टाइम डान्सिङको त्यो माहौल हुन्छ त्यसमा चाहिँ।
हजुर,
ओके, तपाईँको फ्युचर एम के छ? अब यो गिनिज वर्ल्ड बुक तपाईँले राख्न सक्छु या सक्दिनँ त्यो तपाईँमा भर पर्छ र हामी पनि एकदमै तपाईँलाई बेस्ट विसेस दिन्छौँ यो कुरामा।
thank you so much.
So future am यो पश्चात चाहिँ तपाईँले के बनाउनु भएको छ?
यो रेकर्ड राखिसकेपछि चाहिँ मैले के सोचेको छु भने एउटा फाउन्डेसन खोल्ने, त्यहाँ चाहिँ अब कति हुन्छ नि बाबा मम्मी नभएको बच्चाहरू हुनुहुन्छ, उहाँहरूभित्र पनि त कति प्रतिभाहरू लुकेको हुन्छ, त्यसलाई चाहिँ बाहिर ल्याउने, अनि त्यसपछि एउटा फाउन्डेसन खोल्ने, अनि अब आफू एक्ट्रेसको एम राखेको छु मैले, एक्ट्रेस बन्ने, त्यही।
ओके, डान्सिङ भनेपछि मलाई ठ्याक्क बुगी वुगीको याद आयो। धेरै रियालिटी सोजहरू पनि हुन्छ डान्सिङमा। तपाईँले 126 आवर नाच्ने लक्ष्य लिनुभएको रहेछ, यस्तो रियालिटी सोजहरूमा चाहिँ भाग लिनु भएको छ या छैन?
रियालिटी सोजहरूमा भाग लिएको छैन, नर्मल स्कुलमा कलेजमा मात्र।
छैन। इन्ट्रेस्ट लागेन अथवा के भएर रियालिटी सोजहरूमा चाहिँ तपाईँले आर्ट नगर्नु भएको किन?
आर्ट नगरेको भन्दा पनि रियालिटी सोजहरूमा खै त्यस्तो जाने मौकै मिलेन होला सायद। अब मेरो स्टुडेन्ट्सहरू छ, तिनीहरूलाई चाहिँ मैले कम्पिटिसनहरूतिर लगिरहेकै हो। आफू चाहिँ अब अहिले चाहिँ बिदा भएको कारणले मैले यो डिसिजन लिएर अहिले फ्री भएर गर्न पाएको हो, नभए त अब कलेज स्कुल त्यही त हो, बिजी हुन्छ।
ओके, तपाईँ आफै पनि डान्स टिचर हुनुहुन्छ, कतिजना डान्स स्टुडेन्टहरूलाई चाहिँ डान्स सिकाउनुहुन्छ?
म जुम्बा एरोबिक सिकाउँछु, योगा पनि सिकाउँछु बिहान। बिहान चाहिँ आन्टीहरू उहाँले जिउ घटाउनको लागि आउनुहुन्छ, बेलुका चाहिँ बच्चाहरूलाई डान्स सिकाउँछु। टोटल 35जना पहिला हुनुहुन्थ्यो, अहिले म बेङ्गलोर गएर आइसकेपछि चाहिँ अब अहिले दसैँ तिहारको सिजन भएर पनि होला अहिले 25जना हुनुहुन्छ अहिले।
ओके, भनेपछि तपाईँ कमाइ पनि यो सानो उमेरमा धेरै नै गर्नुहुन्छ जस्तो छ।
हजुर, ठिकै, जे होस् आफूलाई हुने पुग्ने।
ओके, मन्थली इन्कम कति गर्नुहुन्छ
मन्थली इन्कम त अब यस्तो हुन्छ, यो डान्स क्लास खोलिसकेपछि चाहिँ त्यो एउटै इन्कम भइरहँदैन रहेछ क्या। अब कहिलेकाहीँ स्टुडेन्ट्सहरू सबै गरेर 5जनालाई मात्रै सिकाउनु पर्ने पनि हुन्छ।
एभरेजमा?
एभरेजमा त खै त्यस्तै क्यालकुलेसन गरेको छैन।
क्यालकुलेसन गर्नु भएको छैन। ओके, फिल्मसहरू कतिको हेर्नुहुन्छ? तपाईँको एक्ट्रेस बन्ने इच्छा छ होइन, डान्समा फोकस गरिराख्नु भएको छ, फिल्मसहरू कतिको हेर्नुहुन्छ?
फिल्म्सहरू एकदम हेर्छु म, फिल्म्स हेर्न एकदमै रमाइलो लाग्छ।
तपाईँलाई नेपाली फिल्महरू हेर्दा, नेपाली डान्सहरू हेर्दा हुन्छ नि, कस्तो फिल हुन्छ? कतिपयले हाम्रो नेपालमा डान्स गर्नै नआउने हिरो हिरोइन हुनुहुन्छ भन्नुहुन्छ, तर पछिल्लो समय यति राम्रो डान्सहरू पनि आएको छ नेपाली फिल्म इन्डस्ट्रीमा पनि, त्यो सबै कुरा निहाल्दा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
अब हुन त अब सेलिब्रेटीहरू हो होइन, सबैले अब कतिले नराम्रो कुरा पनि भन्नुहुन्छ सेलिब्रेटीहरूलाई, तर म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सेलिब्रेटीहरू हो, उहाँलाई नराम्रो नभनिदिनुहोस्, किनभने उहाँ कुनै एउटा कुनै पनि उहाँहरूसँग कुनै कला थिएन भने उहाँ त्यो फिल्डमा आउन सक्नु हुँदैन थियो नि त। एउटा कोठाभित्र बसेर नराम्रो कमेन्ट गरिदिन सजिलो छ, तर जुन त्यो फिल्डमा गएर आफूलाई काम गर्न त्यो कस्तो हुन्छ भन्ने कुरा त्यो त उहाँहरूलाई मात्रै थाहा हुन्छ नि त। त्यही भएर राम्रो गर्नेहरू त हाम्रो नेपालको लागि इज्जत राख्नको लागि हाम्रो नेपालको लागि ठुलै कुरा हो होइन। नराम्रो गर्ने भन्ने त्यस्तो कुनै पनि हुन्न। अब कसैलाई होला, कसैलाई डान्स गर्न नआउने त्यस्तो हुन्न, तर एक्टिङमा सबैमा पर्फेक्ट भएर त उहाँहरू त्यो फिल्डमा आउनुहुन्छ। अनि त्यही भएर हाम्रो नेपाली सेलिब्रेटिजहरू चाहिँ सबैजना एकदम मनपर्छ मलाई। उहाँहरूकै अब नेपाली एक्ट्रेसहरू कति धेरै हुनुहुन्छ, उहाँहरूलाई नै फलो गर्छु म पनि।
ओके, एकदम मनपर्ने एक्ट्रेस एक्टर को हुनुहुन्छ तपाईँको?
मनपर्ने एक्ट्रेस त धेरै हुनुहुन्छ, अब आँचल शर्मा, प्रियङ्का कार्की धेरै हुनुहुन्छ, पूजा शर्माहरू, रेखा थापा त अब उहाँको मलाई एकदम एक्सप्रेसन, एक्टिङ उहाँको एकदम मनपर्छ। उहाँले जुन वेमा फिल्म बनाउनुहुन्छ, अब हामी महिलाहरूको लागि फिल्म बनाउनुहुन्छ उहाँले, अरूहरूको फिल्म जुन रोमान्टिक हुन्छ त्यस्तो हुन्छ नि, उहाँको महिलाको लागि हुन्छ। हामी महिला नारी केहीमा कमजोर छैनौँ भन्ने हुन्छ। त मेरो यो गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नुको कारण पनि त्यही हो, म नारीहरूलाई कमजोर छैनौँ, हामी पनि केही गर्न सक्छौँ भनेर त्यो प्रुभ गर्नको लागि पनि मैले नाम लेखाएको हो। त्यही भएर रेखा थापा मलाई एकदम मनपर्छ।
ओके, भनेपछि रेखा थापा तपाईँको प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
हजुर।
अलराइट, तपाईँले जब फिल्महरू हेर्नुहुन्छ अनि कति गीतहरू पनि हेर्नुहुन्छ होला, आजकल त धेरै गीतहरूमा कति क्र्यूहरू पनि छ, डान्सिङ क्र्यूहरू, सो त्यो डान्सहरू हेर्दा चाहिँ तपाईँलाई चित्त बुझ्छ या बुझ्दैन? छ्या कस्तो गरेको होला यो, यसमा यति गरेको भए राम्रो हुन्थ्यो अथवा किन यस्तो नाचेको होला भन्ने खालको कमेन्ट्सहरू तपाईँ आफै पर्सनली गर्नुहुन्छ कि गर्नुहुन्न?
नै त्यस्तो छैन, किनभने जुन पनि क्रुहरू हुनुहुन्छ सबैजना एकदम राम्रो हुनुहुन्छ। कार्टुन्स क्रु त उहाँहरू त अब कुन लेभलको हो भने त्यो अब हामी कसैले त्यो नाइ छ्या भन्ने त्यो भन्यो भने हामी आफैले लाज मान्नुपर्ने हुन्छ होइन। त्यो एकदम राम्रो राम्रो हुनुहुन्छ क्रुहरू, सबैजना एकदम राम्रो हुन्छ, त्यस्तो छैन।
अलिकति वर्स्ट डान्सर चाहिँ को जस्तो लाग्छ नेपाली फिल्म सेलिब्रेटीहरूमा, को जस्तो लाग्छ तपाईँलाई इन्डस्ट्रीमा?
त्यस्तो कोही पनि लाग्दैन। त्यस्तो वर्स्ट डान्सरहरू कोही हुनुहुन्छ र? छैन होला, छैन छैन, त्यस्तो पनि।
होइन, तपाईँलाई लागेको भनौँ न, एकदम बेस्ट चाहिँ को जस्तो लाग्छ?
एकदम बेस्ट अफकोर्स प्रियङ्का कार्की होइन, उहाँ त अब एकदम राम्रो। अनि त्यसपछि कोरियोग्राफ गर्न अब कविराज होइन, उहाँहरू त्यो सबै राम्रै नाच्नुहुन्छ त्यस्तो।
राम्रै नाच्नुहुन्छ।
हजुर,
ओके, वन्स मोर टाइम यहाँलाई बेस्ट विसेस। त्यो गिनिज वर्ल्ड बुक रेकर्डमा चाहिँ बन्दना नेपालको नाम लेखियोस् र फेरि यसै गरी इन्टरभ्यू लिन पाइयोस्। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
thank you so much. अन्तिममा म सम्पूर्ण दर्शकवृन्दहरूलाई तिहारको धेरै शुभकामना, अनि त्यसपछि तिहार एकदम राम्ररी मनाउनु होला। तिहारको भोलिपल्टबाट मेरो प्रोग्रामको डेट फिक्स भएको छ, तर यदि भेन्यूले गर्दाखेरि अलिकति डेट तलमाथि हुनसक्छ, तर भेन्यू फिक्स भयो भने त त्यही नै डेट हो, अलिकति तलमाथि भयो भने पनि मलाई सपोर्ट गर्न आइदिनुहोस्, त्यहाँ आएर मलाई सपोर्ट गरिदिनुहोस्, त्यही हो।
Okay, thank you so much for your time.
Thank you so much.